निर्माता छविराज ओझाको कम्पनी छविराज प्रोडक्सनको ब्यानरमा गत वर्ष नै फिल्म हिफाजत 2 बन्ने चर्चा चल्यो। करिब 5 वर्ष पहिले रिलिज फिल्म हिफाजतको सिक्वलको तयारी हुँदै गर्दा निर्माता ओझाले निर्देशक ज्ञानेन्द्र देउजालाई दोहोर्याउँदै काम पनि अघि बढाइसकेका थिए। तर अब उक्त फिल्म निर्माणमा नै अन्यलता थपिएको छ। हिफाजत 2 बनाउने निर्णय गत वर्ष नै पोस्टपोन गर्दै किस्मत 2 बनाएर रिलिज समेत गरिसकेका छविराज यो पटक पनि अर्को प्रोजेक्ट मङ्गलम निर्माणको तयारीमा जुटेका छन्। जुन कुराले निर्माणको तयारी हुँदै गर्दा रोकिएपछि निर्माता ओझा र निर्देशक देउजाबीच दूरी बढेको बुझिएको छ। निर्माता र निर्देशकबीच कुरा नमिल्नुको पछाडि कास्टिङको समस्या बताइएको छ। स्रोतका अनुसार ओझाले उक्त प्रोजेक्टमा अभिनेत्रीमा शिल्पा पोखरेल र लिड अभिनेतामा किस्मत 2 खेलेका पृथ्वीराजलाई लिने निर्णय गरेपछि निर्देशक देउजाले उक्त कुरा अस्वीकार गरेका थिए। त्यसपछि देउजासँग सम्पर्क अनि सहकार्य नै नगरी छवि ओझा मङ्गलमतिर लागेको बताइन्छ। छविले मङ्गलममा निर्देशनको जिम्मा नवल नेपाललाई दिने निर्णय गरिसकेका छन्। यसअघि पनि छविको लज्जा फिल्म नवलले नै निर्देशन गरेका थिए। लज्जामा नवलको निर्देशनमा आर्यन सिग्देल र शिल्पा पोखरेल लिड अभिनयमा थिए। हिफाजतमा भने आर्यनसँगै रेखा थापा र आयुष रिजाल लिड अभिनयमा थिए भने आर्यन र रेखा सिक्वेलमा नरहने करिब पक्का भइसकेको छ। तर अर्का अभिनेता आयुषले भने आफूलाई समेट्न छविराजसँग आग्रह गरिरहेको बुझ्नमा आएको छ।